Guys, welcome to my vlog. मेरो डल्ली दिदीहरूले चाहिँ यहाँ मेरो डल्ली दिदीले मोमो बनाउनु हुँदैछ। यो मेरो पुतली फुच्ची होइन, यिनीहरूले चाहिँ पुतली बहिनीहरूले, पुतली बहिनी, पुतली दिदी, डल्ली दिदी, उहाँ चाहिँ सुड्डी सानी।
पुतली बहिनी सही भन, बहिनी भन्नु सुटी सानो र आफूलाई मोटो पारेर
Welcome to my vlog. मेरो भ्लगमा सुड्डी सानीलाई पनि म देखाउन चाहन्छु। के छ बहिनी?
मजा नदेखाउनु।
ए तिमीलाई नहेर पनि तिमीलाई के देखाइराख्नु, तिमी भाग्दो रहेछौ। ठिक छ।
उता जाए बच्चा।
Welcome to my vlog भनेर मैले भन्दैछु त बज्या नभन, रेस्पेक्ट गर।
यस्तो
पुजी न सुजी चम्काउँछ मुजी भन्छ, त्यस्तो पनि भन्ने हो। अलिकति राम्रो बोल्ने, अलिकति आफूभन्दा सानो मान्छेहरूलाई, आफूभन्दा ठुलो मान्छेहरूलाई।
मेरो डाँडो कहाँ छ हौ, बौला जस्तो नबोला।
ओइ ओइ ओइ, यहाँ भाइरल हुन्छ, त्यस्तो त्यस्तो नगर है, डाँडो पन्युले नहान है। हेर डल्ली दिदी, म त फेरि मान्छे चुट दिन्छु नि म फेरि।
चुट्छस् तैँले, लु कुट त, कतिको कुट्दो रहेछस्?
मोमो बनाउनु भएको छ यहाँ उहाँ मेरो पुतली बहिनीले।
यस्तो नि हुन्छ भ्लग, आलु पकाए जस्तो भ्लग।
कस्तो हुन्छ त हौ सानी
बोली क्या हो त्यस्तो, क्या हो बोली
आलु पकाएको
मोमो त कति तातो।
त्यस्तो बोलीले भ्लग
मैले एउटा मोमो चाख्दैछु, हेर्नुहोस् गाइज। यो चाहिँ चिकन मोमो रहेछ भनेको त भेज मोमो परेछ, झुक्केछु। तर राई लिम्बूको घरमा भेज मोमो चाहिँ खानु नहुने हो खासमा होइन। हेर्नुहोस् आजको भ्लगमा चाहिँ होइन, आता त मरे नि त्यसको आमाको कस्तो तातो। खान्छु ल म, अनि भन्छु ल कस्तो रहेछ।
पकाउनु मान्छे। यस्तो बिर्को खोइ भल यो बिर्को लगाइदिनु।
अलिकति चिनी कम छ।
यस्तो न त कुहिलेको भ्लगको तिमीहरूको पुरै भ्युज बढाउने।
ऊ त त्यो बोल्नु त जान्दैन, यस्तो भ्लगले त यसको त पारिदिन्छ क्या।
अन्त नि त बौला जस्तो हाहा हो, एकदम
तातो छ। यो चाहिँ मैले बनाएको स्पेसली कफी मैले बनाएको म।
इमोसनली तरिकाले बोलेर गर्ने हो क्या।
ठिक छ त, म त्यसरी नै बनाउँछु हो।
त्यो हुन्छ त भ्लग,
ठिक छ त, ओके। मलाई त्यसरी नै आउँछ, मलाई बोल्न आउँदैन।
त हेर्ने पनि तर्सिन्छ।
ओके छ त, ओके छ त, ओके छ त साने सुडी साने, ओके छ त, ओके छ त, ओके छ त। आज चाहिँ हाम्रो होइन मोमो यस्तो दामी स्पेसल मोमो, मिठो मोमो, उहाँलाई चाहिँ मोमो पसल खोल्ने बेला भएको छ अब।
तँ चाहिँ कति झार्छस् हौ, भुइँमा नझार न।
के हो नानी?
ओए आमालाई त्यो खेतालालाई साँच्चै लगिदे।
पानी ए ग्लुकोज पानी
लु खेतालालाई पनि खाजा लगिदिए सबैलाई। स्पेसली मोमो बनिँदैछ आज चाहिँ। तर अरू जस्तो सुकै होस्, मैले बनाएको कफी त म मेरो जस्तो मिठो हात त अरू कसैको यो दुनियाँमै छैन होला सायद है।
दिदी, यो ग्लुकोज समर्पणले दिएको रहेछ कि खाएकै छैन।
कहाँ त्यहाँ लुकाएको नि कहाँ खाइहाल्छ।
यस्तो मिठो कफी।
अनि अस्ति त बाहिरै थियो,
अनि यो मोमो त अनि 15 दिनलाई पुग्ने जति छ त किमा त अनि यार
तिनीहरूलाई चाहिँ दिनु नि चिसो पानी चिसो। म त ग्लुकोज अस्ति उमङलाई ल्याइदिएँ,
15 दिनमा तैँले पुऱ्याउँदैछस् होला नि 15 दिनमा।
15 दिनमै पुऱ्याइहाल्छु नि। चस्मा लगाउनु पऱ्यो।
अस्ति उमङ बिमारी होला, न भात पनि खाँदैन केही खाँदैन, ग्लुकोज पानी ल्याएर अनि खा भनेको चाहिँ ग्लुकोज पानी खाँदै भात नरुचाउँछ न केही।
दामी दामी मोमो, दामी दामी कफी बनाइकन खाइन्छ हामी वरिपरि कान्छी नानी। यो भ्लगमा चाहिँ अलिकति बोल्नु जानिनँ भन्यो, ठिकै छ। अर्को भ्लगमा चाहिँ म स्पेसली हजुरहरूलाई बोलेर स्पेसली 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 बोलिदिन्छु म। आजको दिनमादेखि म दामी बनाइदिन्छु।
सेते बौला त हल्ला गर्छ।
म चेते बौला नै हो, चेते बौला हो।
छेते बाउला
हेर्नुहोस् गाइज, मलाई चेते बौला पनि भन्नुहुँदैछ। चेते बौला होइन म कफी यस्तो दामी।
यसमा कस्तो अररी गएको बोका
म अररी गएको बोका हो। जे पायो त्यही भन्छ यार, रिसै उठ्छ कस्तो भयो।
मैले बोका भनेको छुइनँ है,
बोका चाहिँ कसले भन्यो? यसले आफै भन्यो।
जे पायो त्यही भन्नुभयो क्या त।
अररी गएको ज्यान लागेको छ भन्छ अहिले हेर्नु, अररी गएको ज्यान लागेको छ भन्दैछु म, त्यस्तो बोल्छु
लु अररी गएको ज्यानै लागोस् मेरो, ठिक छ। मैले बनाएको कफी जस्तो मिठो त अरू यो संसारमा छैन होला। हेर्नुहोस् यति धेरै वर्णन गर्छु म मैले बनाएको कफी होइन गाइजहरू।
त कसले सिकायो?
आमाले होला ल, आमाले सिकाएको जस्तो चाहिँ आमाले हिजो अस्ति सुगालाई बचाएर
लु जे पाए नहुने मासला बिल्ला नहाने हावा कुरा। ओइ यो मोमो चाहिँ भाइ, यो मोमो चाहिँ म खान्न। यो